मम्मी, अघि भर्खर कामबाट आएको थिएँ, हल्का थके मात्र लाग्यो। खाना त उतै खाइसकेँ। अब सुत्छु, फेरि भोलि बिहानै काममा जानुपर्छ। भोलि ब्रेकमा फोन गर्छु नि हजुरलाई है। ल ल, bye, take care.
Hi everybody, welcome back to my channel. It's your boy Abhishek Gurung. I'm from Pokhara. Right now I am in Canada. भर्खर कामबाट आएको, एकदमै थकै लागेको छ। रिसेन्ट डेजमा चाहिँ म अहिले काम गर्ने ठाउँमा चाहिँ अति नै बिजी भइरहेको थियो अनि physically I am so drained out, एकदमै स्ट्रेसफुल छ, बट मेन्टली टु म चाहिँ एकदमै ड्रेन आउट फिल भइरहेको छ रिसेन्टली। अनि I had a small mental breakdown आज because I had some arguments. हाम्रो बससँग कुरा हुँदाखेरि पनि I was not satisfied with whatever solution त आउँदै आएन, but whatever conversations that I had with हाम्रो मेन लिडर। यस्तै छ। काम स्टार्ट गर्ने बेलामै फेरि यो कुरा भएको थियो, because यो चाहिँ इस्यु एकदमै अगाडि देखेको अनि हिजो भर्खरै कुरा चाहिँ सुपरभाइजरसँग भएको थियो अनि त्यसपछि हाम्रो मेन डिरेक्टरसम्म पुगेर चाहिँ यो कुरा भएको थियो। अनि काम गर्ने कलिगहरू राम्रो परेन भने पनि दिमागलाई यति असर पर्छ काममा, फिजिकली पनि। इफ तपाईँको काम फिजिकली डिमान्डिङ छ भने चाहिँ यस्तै हो। अनि म यस्तो मुडमा पुगेको थिएँ कि भर्खर काम गर्ने मुड थियो कि लाइक हिजो पनि म घर ढिलो आएको थियो कामबाट, अनि फेरि सुत्यो, उठ्ने बित्तिकै फेरि काम दौडेछ अनि काममा गएपछि फेरि स्टार्टिङ यति नराम्रोसँग हुन्छ। अनि त्यसपछि दिमागले एउटा पोइन्टमा सोच्छ कि म त भर्खरै म सक्दिनँ भनेर छोडेर गइदिउँ जस्तो हुन्छ है, तर गर्न मिलेन किनभने मेरो बाबाको थोडी न देश हो यो, मेरो बाबाको थोडी न कम्पनी हो कि मलाई काम नगरिकन खाना पाउन सक्छु। जे होस्, अहिलेको लागि भनेर मात्र गरिरहेको छु। Hopefully I'll get rid of that place soon. अहिलेको लागि चाहिँ I'm just holding on because there's lot of reasons. अनि पर्सनल लाइफ र वर्क लाइफ ब्यालेन्सको कुरा मैले धेरै नै गरिरहेको हुन्छु साथीहरूसँग नेपालको अनि नर्मल्ली पनि। So it's really hard for all the international students here in Canada or any other foreign landमा, not just international students, like जो पनि नेपाल छोडेर बाहिर देशमा आफ्नो लागि आफ्नो फ्यामिलीको लागि गएको छ, it's very hard for them. त्यही हो, म चाहिँ नि भर्खरै घर आएको थिएँ, 15-20 मिनट जति भयो होला यो क्यामेरा फिगर आउट गर्दा गर्दा। अनि अब चाहिँ मेरो फेरि एक पाखा टाउको दुखिरहेको छ कि माइग्रेन, मलाई चाहिँ एकदम माइग्रेनको प्रब्लम छ, त्यही माथि स्ट्रेस बढी भयो भने झन् दुख्छ। अनि दबाई खाइसकेँ तर त्यसले अझै काम गरेको छैन। तर मैले केही खानु छ because it's already कति बज्यो, 10:31 38 PM। Thankfully मेरो भोलि र पर्सि अफ छ, so finally I'm having day off अनि I'm looking forward to it because I really needed a day off. अनि अब चाहिँ डिनरको लागि के गर्ने भनेको छु, किन के गर्ने सोच्दैछु किनभने मेरो खाना केही पनि छैन। अनि I was thinking कि नुडल पकाएर खान्छु भनेर। Yeah, so I'll show you whatever I'll be doing यो मेरो 24 आवर्समा, and I hope you will enjoy watching this vlog. To be honest, मलाई केही बनाउन मन लाग्छ छैन किनभने मलाई यस्तो थकाइ लाग्छ, मलाई उभिन नि मन लाग्छ छैन, मेरो टाउको यस्तो दुखेछ, माइग्रेन भएको मान्छेलाई थाहा हुन्छ कस्तो हुन्छ भनेर, बमिट आउला जस्तो पनि हुन्छ कता कता, अनि केही नखाम जस्तो नि भन्छ, तर फेरि पेटले चाहिँ फेरि होइन प्लिज केही खाऊ भनिरहेछ, खाएन भने मलाई ग्यास्ट्रिक पनि हुन्छ अफकोर्स, त्यही भएर खानै पर्छ। म चाहिँ विदेशमा भएको स्टुडेन्टहरूको एउटा लाइफ पोर्ट्रे गरिरहेको छु, मेरो लाइफ पनि यस्तै छ, सधैँ हाँसी खुसी रमाइलो मात्र भ्लगहरू हालेर तपाईँहरूले चाहिँ सोच्छ कि उसको लाइफ त क्या रमाइलो छ, कति के के किनिरहेको हुन्छ, यसो सोचिरहेको हुन्छ कि मान्छेहरूले मलाई मेसेजमा पनि भनिरहेको हुन्छ। अनि तर स्टिल त्यो रमाइलोको लागि स्ट्रगल पनि कस्तो गरिरहेको हुन्छ र स्ट्रगलिङ फेजमा पनि लाइफमा के के भइरहेको हुन्छ यो भ्लगको थ्रु चाहिँ देखाउन गइरहेको छु। म चाहिँ पहिला नुडल्स पकाउँछु होला, अनि त्यसपछि पकाउन पनि डर लागेको छ फेरि। ओ my God, पकाउन पनि डर लाग्छ भन्दा नि टेन्सन छ यहाँ। के कुरा म के कुरा के खाने होला।
माइग्रेन हुँदा धेरैजसो हल्का खानेकुरा खानु राम्रो हुन्छ, तर चाउचाउ जस्तो प्रोसेस्ड खानेकुरा केही जसो टेनिन्स र नुन धेरै हुने भएकाले टाउको दुखाइमा असर गर्न सक्छ। तसर्थ पानी राम्रोसँग पिउनु, हल्का र स्वस्थ खाना खानु नै राम्रो हुन्छ।
ला, म चाउचाउ पकाइसकेँ, अब चाउचाउ खानु लागेको आज।
ठिक छ, जस्तो मन लागे पनि खान सक्नुहुन्छ, तर सम्भव भएमा अलिकति हल्का र स्वस्थ विकल्प छनौट गर्न राम्रो हुन्छ। अनि पानी पनि खुब पिउनुहोस् ताकि टाउको दुखाइ केही कम होस्।
मुसु मुसु हाँस्छौ तिमी, मैले सुनेछु नि। ल ल, म खाएँ अब, बाई बाई।
ठिक छ, खानुहोस् अनि राम्रो लागोस्। फेरि भेटौँला, बाई बाई।
अहिले मुसु मुसु हाँस्दै बोल्छ मेरो साथीहरू। चाउचाउ र अन्डा बनाएर आएँ। ए 11 बजेर 12 मिनट गइसकेछ। सो खाएँ ल गाइस, खाँदै म तपाईँहरूलाई मेरो राम कहानी सुनाउन गइरहेको छु। यो चाउचाउ क्या मिठो छ तर मेरो दाइले पठाइदिनु भएको हो, डेन्जर मिठो लाग्छ मलाई। तर ऊ धेरै खान त हुँदैन अफकोर्स होइन, चाउचाउ भन्ने कुराहरू मैले खासै खाँदिनँ। तर रिसेन्टली चाहिँ घरमा छिटो के पकाउनु मिल्छ त्यो हेरेर चाहिँ मैले कहिलेकाहीँ यही बनाएर खाइदिन्छु क्या। एक दिनको कुरा हो, म चाहिँ भुटेको भात बनाउँदै थिएँ। यहाँ त अब 8-9 बजीसम्म नि उज्यालो हुन्छ नि त। त्यो दिन चाहिँ मेरो छुट्टी थियो, तर मेरो केटी घरधनी चाहिँ मतलब यो घरको धनी, यहाँ चाहिँ एकजना एउटा केटाकेटी उनीहरू कपाल अनि म बस्छु नि त। दुईवटा बेडरुम छ यहाँ, एउटामा म बस्छु एउटामा उनीहरू बस्छ नि त। अनि उनीहरू घर धनी हो नि त यहाँको, अनि ठुलै हो मान्छेहरू, मेरो लाइक मामा माइजू उमेरको होला सायद। यस अनि केटी चाहिँ राति काम गर्छ, अनि ऊ चाहिँ दिनभरि टिभी कोठामा सुतेको थियो। अनि मैले चाहिँ उसलाई डिस्टर्ब हुन्छ भनेर किचनमा खासै केही नै गरिनँ, आफ्नै कोठामा म उनीहरू घर छ भने म सधैँ कोठामै खान्छु, मलाई अप्ठ्यारो लाग्छ बाहिर, अनि त्यही भएर। अनि जे होस्, अनि ऊ चाहिँ 7, 7:30तिर काममा गयो क्या। अनि म चाहिँ 8 बजेपछि चाहिँ पकाउन सुरु गरेँ। केही पनि खानेकुरा थिएन, अनि बनाउनु त पऱ्यो भनेर अनि भुटेको भात बनाएँ। पछि उसको केटा आयो, अनि उसले चाहिँ मलाई अलि नराम्रो मतलब अलिक रिसाएको अनुहार लिएर चाहिँ कुरा गर्यो मसँग। अनि तिमीले कतिचोटि पकाउँछ हप्तामा भन्यो। अनि मैले त्यति बेला चाहिँ 2 हप्ता भएको थियो कि मैले खासै केही पनि नबनाएको। अनि त्योमाथि म बाहिर थिएँ, घरमा पनि थिएन, म सृजनजीको घरमा बसिरहेको थिएँ कति दिन। अनि त्यही भने मैले नि कति 2 हप्तापछि बल्ल आज बनाएको होला मैले, मसँग त्यस्तो एक्ज्याक्ट आन्सर छैन कि मैले कति बनाउँछु, पहिला जतिको झन् बनाउँदा पनि बनाउँदैन भने। अनि उसले चाहिँ नि तिमी चाहिँ बिहान बिहान या दिउँसो बनाऊ, राति चाहिँ प्लिज नबनाऊ रे। अनि मैले किन भने हुन्छ भने, तर किन भन्ने सोध्दैन। उसलाई चाहिँ घरमा कामबाट आउँदाखेरि त्यो खानेकुराको बास्ना भएको मन पर्दैन अरे। अनि म चाहिँ छक्क परेँ, तर के भन्ने होइन, अब यस्तो हुन्छ घरधनीहरूसँग बसेको झ्याउ भनेको। आफ्नो मन लाग्ने टाइम, आफ्नो मन लाग्ने के कुराहरू त्यो गर्न पनि पाउँदैन। अनि जस उसले मलाई त्यो भन्यो भने उसले चाहिँ बिचमा चाहिँ के कुरा भन्यो भन्दाखेरि तिमी त अति टाइम लगाएर पकाउने रहेछ, के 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 पकाउने। अनि पहिला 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 म यो बसेको कोठामा चाहिँ हाम्रो छिमेकी देशकोहरू बस्थ्यो अरे केटीहरू। अनि उनीहरू त कोही किचनमा हुन्थ्यो, सुई सुई के के गर्थ्यो नि जान्थ्यो। तिमी त 2-3 घन्टा लगाएर पकाउने, के बनाएको के हो यस्तो, you're worse than a girl, we never expected a young guy like you to cook like this भनेर पो भन्छ। अनि म त एकछिन त was it necessary for you to say that जस्तो भयो मनमा चाहिँ। तर अलि कहिले कस्तो कस्तो लाग्यो मलाई। अनि दिमागमा त अब फर्स्ट कुरा के छ भन्दाखेरि अब हाम्रो स्केड्युल फिक्स हुँदैन। मेरो मेनली म कहिले बिहान काम गर्नुपर्छ, कहिले रातिसम्म काम गर्नुपर्छ। अनि सधैँ मैले बिहान र दिउँसो बनाउन भ्याउँदिनँ। जस्तै आज हेर, आज जस्तै हिजो आज म रिसेन्टली राति नै आइरहेको छु, तर मैले म्यानेज गरिरहेको छु केही न केही खाना। तर आज केही पनि थिएन, त्यही भएर जस्तै बनाउनु पऱ्यो। त्यो पनि अझै यस्तो इन्स्ट्यान्ट नुडल चाउचाउ जस्तो कुराहरू बनाउँछु। अनि अन्डा बनाउँदाखेरि अब अन्डाको बास्ना पनि फैलिन्छ, फ्राई गरेको कुराको जे पनि फैलिन्छ। अनि त्यो माथि हाम्रो किचन अनि टिभी कोठाहरू खुल्लावाला हो कि यिनीहरूको न। अनि यो अपार्टमेन्टमा धेरै जस्तो अपार्टमेन्टमा चाहिँ पुरानोवालाहरूमा चाहिँ भेन्टिलेसन उसै हुँदैन कि, त्यो एक्जस्ट नै हुँदैन। अनि यहाँ पनि छैन। अनि त्यो बास्ना कहाँ जान्छ, अब कोठामै त हो। अब किचनको झ्याल खोल्छु, टिभी कोठाको झ्याल खोलिदिन्छु कहिलेकाहीँ, त्यो झ्याल खोलेर पनि स्टिल हुन त हुन्छ नि त अलिअलि भने। अनि उसलाई मन पर्दैन अरे। तर फेरि उनीहरू आफ्नो चाहिँ तताउने उमाल्ने के अरे खाना चाहिँ खान्छ, उनीहरूको बास्ना चाहिँ हुन्छ। तर मेरो चाहिँ उनीहरूलाई प्रब्लम, उनीहरूलाई भन्दा नि मेरो अब केटाले भनेको केटीसँग खासै भेटै भएन अहिले, सो थाहा छैन के हो। तर मलाई चाहिँ त्यस्तरी भन्यो अनि ए प्रब्लम भयो रहेछ भन्ने भयो। अनि मलाई चाहिँ अप्ठ्यारो लाग्छ क्या। अनि त्यसपछि चाहिँ केही पकाउन पनि। अनि त्यही हो, सबै मेरो फ्यामिलीलाई नि भनेको थिएँ, साथीहरूलाई पनि भन्थेँ मैले यो कुरा। मेरो ब्याक नेपालमा चाहिँ सबैले मलाई सर भने यहाँबाट। तर त्यही त हो, it's not that easy. झ्याप्प झ्याप्प अब कोठाहरू सरिहाल्नलाई पनि गाह्रो छ यहाँ। त्यही भएर अलिकति एडजस्ट गरिरहेको छु अहिलेको लागि चाहिँ। अब हेरौँ के हुन्छ, त्यही हो। त्यही भएर अघि मैले चाहिँ छिटछिटो छिटछिटो बनाउनु पायो भने थियो भएको थिएँ। अनि तर फेरि बनाउँदा बनाउँदा आइहाल्यो। जब भात बुट्दा त्यस्तो हुन्छ भने हाम्रो नेपाली करीहरू मासु बनायो भने त my God झगडै हुन्छ होला। किचन, टिभी कोठा, डाइनिङ कोठा सबै सेयर हो, मैले सबैको पैसा तिरिरहेको छु। तर यसरी टाइम रिस्ट्रिक्सन हुन्छ भन्ने थाहा थिएन मलाई, पहिला पनि भनेन यिनीहरूले। यो खानेकुरा क्या मिठो भयो, सो यो इन्जोय गर्छु। I'll see you tomorrow. मेरो नेपालबाट यति ठुलो प्याकेज आएको छ, मेरो प्यारो साथीले पठाएको। कसले के पठायो भोलि भेटेर भन्छु, त्यसैले भोलि भेटौँला है त। अहिले यहाँ राति भइसकेको छ, so good night.
The next morning.
शुभ बिहानी सबैजनालाई, नमस्ते, welcome back. आज चाहिँ म अघि भर्खरै उठेको, अलिक ढिलै उठेँ, ढिलै सुतेको थिएँ हिजो, अनि त्यो ढिलै उठेँ। अनि मैले चाहिँ यो यहाँ चाहिँ पम्किन सिड्स अनि अरू अरू नट्सहरू, काजु के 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 छ, त्यो चाहिँ मैले योगर्टमा सोक मतलब मिक्स गरेर ओभरनाइट राखेको थिएँ। अनि त्यो अनि प्लस बनाना छ मसँग, सो त्यो खाना गइरहेको छु। And my head is still heavy, I don't know. मैले चाहिँ टाइलेनोल खाएको थिएँ कि टाउको दुख्यो भनेर। माइग्रेनको मेरो दबाई चाहिँ अलिकति स्ट्रङ छ, सो धेरै खाना हुँदैन त्यो दबाई। अनि त्यसको रिप्लेसमा चाहिँ मैले खाएको थिएँ टाइलेनोल, त्यसले चाहिँ काम गरेन जस्तो छ, त्यही भएर राम्रोसँग सन्चो भएको छैन टाउको स्टिल। एनिवेज, अनि म चाहिँ यहाँ पडकास्ट सुन्दै थिएँ, धेरै उज्यालो भयो, I hope not.
Because
कतिचोटि भन्छ नि, मान्छेबाटै परिवार, परिवारबाटै समाज बन्छ। Very interesting how you put it, like the support. हामीले त्यही जुन चाहिँ हजुरले भन्यो नि, देशले गरिदिनु पर्यो, मलाई देशले सपोर्ट गर्नु पर्यो। हामीमा अलिकति, म चाहिँ भन्छु, हामीमा सेल्फ अकाउन्टेबिलिटी पनि अलिकति हुनुपर्छ कि। हामीमा माग बढी छ जस्तो लाग्छ मलाई, होइन? देशले मलाई हेरिदिनु पर्यो, स्टेटले खै त मलाई सपोर्ट गर्यो, पेरेन्ट्सले खै त मलाई सपोर्ट गरेको। हामीले जुन आस्क गर्छौँ, हामीले त्यही मेरो पनि त I have some responsibility towards somebody.
कस्तो छ भने कसैलाई चाहिँ मलाई एकदम नेपालमा केही गर्न मन छ भने पनि पियर प्रेसर, सोसल प्रेसरले नै नेपाल त नबस नबस, विदेश गइहाल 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 भन्ने माइन्डसेट छ कि। सबैले जे भने पनि if you really believe in Nepal, stay in Nepal and try it. अनि कोसिस गर्नुहोस्, अनि त्यसपछि पनि होइन जस्तो लाग्यो भने जेसुकै गर्नुहोस्, तर कोसिसै नगरी चाहिँ नेपालमा हुँदै हुँदैन चाहिँ नभन्नुहोस् भन्ने चाहिँ मेरो अनुरोध।
And preconception.
खाएर चाहिँ सकिन लाग्यो अनि बाँकी कन्टिन्यू पडकास्ट चाहिँ whenever I'm running in my treadmill म चाहिँ पडकास्टहरू या गीतहरू सुनिरहेको हुन्छु। युजली पडकास्ट सुन्न चाहिँ ठिकै लाग्छ किनभने टाइम गएको थाहा हुँदैन नि त, अनि ट्रेडमिलमा भागिराख्न या हिँड्न। आज चाहिँ म हल्का एक्सर्साइज गर्न जाउँ कि भनेर सोचिरहेको छु, किनभने धेरै भयो म नगएको कामले गर्दाखेरि, अनि किनभने कामको थकान छुट्टै हुन्थ्यो, अनि प्लस मेरो खुट्टाको प्रब्लम निस्केको कारणले चाहिँ मैले गरिरहेको पनि थिएन, अनि धेरै भएको थियो। अनि अहिले चाहिँ अब अलिकति मोटाउनु लाग्छु क्या जस्तो फिल हुन लागिसक्यो फेरि खाएर मात्र बसिरहेर। सो या आज चाहिँ हल्का टाइफाई गरौँ अनि त्यसपछि चाहिँ भेट्छु है त। म लन्ड्री नै गर्नु छ। सो म चाहिँ नुहाइधुवाइ गरेर अब केही खाना लागेको, लन्ड्री पनि गर्न छ। दिउँसोको 4 बजिसक्यो बेलुकाको। र खानामा चाहिँ यो मैले अस्ति बनाएको खिर छ यति बाँकी, सो यसलाई नै तताएर खान्छु, अनि जुस खान्छु, अनि केरा नि बिग्रिन्छ छिटै, त्यही भएर केरा पनि खान्छु। युजुअली चाहिँ मैले खिर बनाएको बेला चाहिँ म जस्ट माइक्रोवेभ गरेर खाइदिन्थेँ। मलाई अलि यो चाहिँ मतलब फ्रिजमा राखेको बढी नै चिसो हुन्छ नि त, अनि माइक्रोवेभ गरेर अनि यो अलि मतलब जमी जस्तो नि भएछ नि त। र आज चाहिँ म यसलाई एक्स्ट्रा घिउ, के अरे घिउ रे दुध हालेर अनि अलि मिल्की बनाएर चाहिँ खानेवाला छु। But I'm worried about मेरो dinner. Again, I have nothing. बनाउन जस्तो थकाइ लाग्छ, बनाए पनि फेरि भोलि छ छुट्टी, तर भोलि म बेलुका दिउँसोदेखि नै I think म बाहिरै हुन्छु होला, किनभने मेरो काम छ बाहिर बजार जानुपर्ने। अनि बेलुका चाहिँ हाम्रो प्लान छ फिल्म हेर्न जाने, बाहिर नै खाइन्छ नि त भोलि। अनि पर्सिदेखि चाहिँ फेरि 3 दिन लगातार काम हुन्छ, अनि म काम भएको बेला काममै लन्च गर्छु। So I don't need to cook त्यति साह्रै अहिले नै, त्यही भएर चाहिँ बनाए पनि अनि त्यो फेरि बासी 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 भइरहेको छ नि त, अनि काममा खाएपछि घर आएर खान मन लाग्दैन, घर नि ढिलो आउँछु म, अनि त्यही भएर चाहिँ बनाउँदैन अहिले मैले केही नि। कस्तो अलि अल्छी भयो जस्तो फिल हुन्छ मलाई चाहिँ। म सरेदेखि चाहिँ म खासै पहिलाको उता घरमा बस्दाखेरि जतिको एक्टिभ थिएँ, जतिको लाइक घर आएपछि कामहरूमा जतिको एक्टिभ थिएँ त्यति चाहिँ छुइनँ। मैले चाहिँ ममा धेरै चेन्जेस आएको जस्तो फिल हुन्छ अहिले सरेपछि चाहिँ। पहिला पुरानो घरमा बस्दाखेरि चाहिँ मैले 2-3 अप्सन्स बनाउँथेँ तरकारीमा होइन, साइड डिसेसहरू, चटनीदेखि लिएर दाल सबै कुरा, अनि घर सरसफाइ गर्नेदेखि लिएर सबै कुरामा चाहिँ अलिकति आफूलाई पुस गर्थेँ, आफू अलिकति प्रोडक्टिभ हुन्थेँ, एक्टिभ हुन्थेँ। तर सरेपछि चाहिँ अलिकति I don't know, Maybe because of the circumstances अलिकति लेजी भएको छु कि जस्तो फिल हुन्छ है। Look at this, क्या क्रिमी भएछ मजाको। यो यस्तो भएको हो क्या, यो के हो? यो धेरै उज्यालो, साह्रै उज्यालो आयो कि यहाँ। त्यही भएर यो बत्ती बालेर भिडियो हेर्छु, भिडियोमा नि यस्तो बढी कन्ट्रास्ट एक्सपोजर बढी भयो। मलाई चाहिँ अघि पाइनएप्पल बिस्कुट भन्दा के कुरा याद आयो भन्दाखेरि मम्मीले हामीलाई पहिला पहिला बेला बेला स्कुलमा खाजा पाइन बिस्कुट हालिदिनुहुन्थ्यो, पाइनएप्पल होस् या पार्लेजी। मैले सोचेँ कि मम्मीले सोच्नु भएन कि मेरो बच्चाहरूले स्कुलमा गएर त्यहाँ न त दुध हुन्छ, न चिया हुन्छ, न त जुस हुन्छ, जस्ट बिस्कुट केसँग खायो होला त्यसो सुक्ख भनेर मेरो दिमागमा सोच आएको क्या। किन मम्मी किन बिस्कुट दिनुभएको? बच्चामा चाहिँ बच्चा बेला चाहिँ टिफिन के लाने खाजा के हुन्छ आज भन्नेमा चाहिँ एकदमै त्यो हुन्थ्यो मलाई चाहिँ। ल खिर खाएका यीहरू इतादाकिमासु। असारको 15 दही चुरा खाने, साउन 15 खिर। चियर्स। खानेकुराहरू ल्याएर एक्सपाइरेसनको फेरि एकदम याद राख्नुपर्छ होइन गाइज, काम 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 हुँदा भुलिजान्छ कहिलेकाहीँ, त्यही भएर राम्रो खानेकुरा ल्याएन भने वेस्ट जान सक्छ। यो पनि बोतल फोडेको 10 दिनमा भ्याउने भनेर लेखेको थियो त्यहाँ बेस्ट बिफोर। त्यही भएर चाहिँ अब 10 दिन चाहिँ हुन लागिसक्यो, त्यही भएर मैले छिटो खाएर भ्याइदिएको। एक्सपायर हुन्छ भनेर हतार हतारमा होइन कि याद गरेर राखेको कि एक्सपायरेसन हुनुभन्दा अगाडि चाहिँ खानु पऱ्यो, तर खान मन लाग्दा चाहिँ खानु पऱ्यो। अब 2-2 दिनमा भ्याउँछ भने पनि ठिकै छ, तर 10 दिनपछि चाहिँ खानु भएन, किनभने त्यो एक्सपायर भइसकेको हुन्छ। अनि दुध पनि यहाँ चाहिँ सस्तोवाला किन्यो भने चाहिँ 3टा पोका एकचोटिवाला हुने हुन्छ। अनि त्यो मैले अघि देखाएको त्योवाला चाहिँ प्याकेटवाला एउटा मात्रै किन्न मिल्ने, तर त्यो अलिकति महँगो पर्न जान्छ क्या इन टर्म्स अफ क्वान्टिटी अनि प्राइसिङमा। त्यही भएर चाहिँ मैले यो खिर बनाएकोवाला दुध चाहिँ अलिक सस्तोवाला किनेको थियो, त्योमा चाहिँ 3टा प्याकेट एकैचोटि आएको थियो। अनि 3टा प्याकेट त मैले एकैचोटि भ्याउँदिनँ नि त, फेरि यत्रो यत्रो हुन्छ है। अनि त्यही भएर चाहिँ अनि एउटा होल प्याकेट र एउटा हाफ प्याकेट बाँकी थियो, अनि त्योहरू अब डेट एक्सपायर होला जस्तो भइसकेको थियो, त्यही भएर मैले चाहिँ खिर बनाइदिएको। सो म लन्ड्री गरेर माथि मतलब कपडा धुनलाई हालेर चाहिँ आइसकेँ। फेरि अहिले ड्राईको लागि जानुपर्छ। टाइमर राखिरहेको छु मैले फोनमा, सधैँ त्यसरी नै हो यहाँ गर्ने, मैले पैसा तिर्नुपर्छ एभ्री टाइम वास र ड्राईको छुट्टै छुट्टै। म चाहिँ अनबक्सिङ गर्न लागिरहेको छु। यहाँ मलाई यस्तो ठुलो एकदम ठुलो पार्सल आएको थियो लास्ट I don't know कति दिन भइसक्यो। र यो कहाँबाट आएको भन्दाखेरि चाहिँ यो चाहिँ नेपालबाट आएको। मलाई पनि थाहा थिएन यत्रो ठुलो प्याकेज आउँदैछ नेपालबाट भनेर, तर आइपुग्यो। र कसले पठाएको भन्दाखेरि मेरो प्यारो साथी किमाराले पठाएको। सो म चाहिँ अस्ति एक दिन कामबाट घर राति ढिलो आएको थिएँ, अनि घरमा आउँदा चाहिँ ढोका अगाडि त्यो प्याकेज थियो। अनि मलाई त थाहा थिएन नि त, अनि हेर्छु त अनि किमारासँग चाहिँ मैले मेरो माइग्रेनको दबाई मगाएको थिएँ। यहाँ मसँग भएको ब्याच चाहिँ अब सकिएला जस्तो भएर चाहिँ अनि कोही नेपालबाट आउँदैछ भने चाहिँ माइग्रेनको दबाई पठाइदेऊ मेरो भनेर मैले चाहिँ उसलाई भनेको थिएँ अनि उसले चाहिँ अरू पनि केही पठाउनु पर्छ, यहाँ एकजना उसको साथीको साथी आउनु लाहा, उसँग पठाइदिन्छु भनेको थिएँ। मैले चाहिँ नाइट ड्रेस अनि च्यादर भनेको थिएँ, अरू चाहिँ केही नि पर्दैन भनेको थिएँ क्यारे। तर उसले चाहिँ यत्रो प्याकेज गरेर कुरियर पो गरिदिएको रहेछ। सक्ड भन्दा पनि बढी सरप्राइज्ड। र काठमाडौँ नेपालबाट आएको सामान भन्ने बित्तिकै थाहा बित्तिकै एकदमै खुसी पनि लाग्यो। र त्यो माथि किमाराले पठाएको रहेछ, त्यही भएर आज म खोल्न जाँदैछु। उसले चाहिँ मलाई खोल्यो कि खोलेन, छिटो खोल, त्यहाँभित्र अरू अरू कुरा नै छ जो एक्सपायर हुनसक्छ भनेर, तर के छ केही पनि भनेको छैन। सो आज चाहिँ म ओपन गर्न गइरहेको छु। यो खोल्न धेरै टाइम लाग्छ होला, कति धेरै टेपै टेप छ, टुक्रा टुक्री भयो त यार। मलाई जति मेरो त्यो उसँग भएको कन्भोहरू याद आइरहेको छ कि हाम्रो के कुरा भएको थियो भनेर। मैले यो खोल्ने बित्तिकै केही सामान देखेर चाहिँ ओ सिट, यहाँ त के कुरा त लिक भएर रहेछ नि त, अनि टेप पो बनाएको रहेछ। फुरनदाना भन्दो रहेछ इन्डियामा त, मतलब हाम्रो भुजरी चुरा भुटेको त उमा के के दालमोट मिक्सवाला मेरो फेभरेट। मेरो भ्याइयो चाहिँ मैले नेपालबाट लिएर आएको, अनि उसले आलमोन्ड्स, काजु, ओए अनन्तीको चामल, What the hell? ओए अनदीको खट्टे, यो अनदीको चामल भनेको isn't it त्यो लट्टे भात बनाउने चामल? Bless me. नेपालको धुलो नै आइछ क्या सँगै। अचार सब निस्केछ, मुलाको अचार, मुलाको अचार। हेलो
बाबु।
बाबा नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ?
गोर्खामै हो?
अँ यहाँ म अनबक्सिङ गर्दै थिएँ।
ए, के को?
किमाराले मलाई नेपालबाट हेर्नु न यति धेरै सामान पठाइदिएछ।
नेपालबाट के पठाइदिएछ?
म देखाउँछु। लप्सीको अचार, माडाहरू, भुजाको लड्डुहरू, यो त मेरो दबाई, के कोदोको पिठो, भुटेको मकै, इलामको ग्रिन टी, बेडसिटहरू, नाइट ड्रेस, चिठी पनि रहेको रहेछ भित्र चाहिँ। अफकोर्स नेपाल एकदमै मिस भइरहेको हुन्छ मेरो friends and family everyone. अनि किमाराको यो small gesture to surprise me with all this Nepali खानेकुराहरू, अचारदेखि लिएर भुजाको लड्डु अनि अनतीको चामल अनि दालमोट, माढा एन्ड मेनली कोदोको पिठो। Oh my god, Kimara, you are awesome man. चियासँग see, this is the type of friends I have. सबैजना हुन्छ नि नेपाल बस्ने मान्छेहरू, सबै मतलब कति हुन्छ नेपाल बस्ने मान्छेहरू कि अलवेज एक्सपेक्टिङ समथिङ फ्रम अब्रोडमा बसेको मान्छे when they go back. तर अब्रोडमा बसेको मान्छेको लागि चाहिँ what are you doing? यसरी सामान पठाउनु मिल्दो रहेछ त। Why don't you surprise them? I'm not saying सामान पठाइ यो जरुरत नै थिएन, but then you did it and thank you so much. I'm very happy. I feel really, really, really thankful and grateful. Now I'm going to read this later and it hits different, bro. Pura miti, priya mitra. मिति 2081 3 महिना 18 गते। Wait, अहिले त लास्ट इयर लेखे जस्तो भयो नि त्यो चिठी त, अनि 81 लेखेर अनि प्रिय मित्र, न्यानो माया र सम्झना, ब्राकेटमा न्यानो because Canada is cold, हाहा। म यहाँ आरामै छु, आशा छ तिमी पनि त्यहाँ आरामै होला। ओ, यो त स्कुलमा चिठी लेखे जस्तै हो त यार। आशा गर्दछु तपाईँ र तपाईँको परिवार सबैजना आरामै हुनुहुन्छ होला भनेर। ग्यास्ट्रिकले पेट पोलेको झैँ तिम्रो यादले मेरो मुटु पोलेको कारण म यो चिठी लेख्दैछु। तिमीले यो चिठी प्राप्त गर्ने बेलासम्म म धेरै टाढा हुन्छु होला। Teary eyes. Nepal to Canada distance infinite 7,456 miles. No, this is not infinite. कस्तो मकै दाँतमा अड्क्यार। क्यानाडामा तिमीले धेरै जङ्क फुड्स खाएको मैले चाल पाएँ, त्यसैले थोरै मात्रामा भए पनि नेपाली अर्ग्यानिक फुड्स पठाएको छु। किन किन भनेर सोध्छ भने क्वेसन मार्क छ। किन? किनकि यो मनमा तिम्रो नेपाल, ए किनकि यो मन त तिम्रो नेपाली हो। मन मात्र नभई पेटमा पनि नेपाली चाहियो। Wink wink. So I send. आशा छ तिमीलाई मेरो यति धेरै मिस्टेक गरेको उसले नि काटेको कि पुरै पुरस्कार लेखेछ नि काटेछ नि गिफ्ट। गिफ्ट मन पर्ने छ, धेरै मन पर्यो मलाई, धेरै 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 मन पर्यो। धेरै एनोरेक्सिया नर्भोसा नभऊ। Eat well and stay healthy. Anorexia नर्भोसाको चाहिँ केही कुरा छ भन्दाखेरि चाहिँ मैले उसलाई भन्थेँ क्या, यो वाला डिसअर्डर भएको मान्छे चाहिँ अलिकति कस्तो हुन्छ भन्दाखेरि चाहिँ थोरै थोरै खान्छ तर आफूलाई चाहिँ धेरै वेट गेन भइरहेको जस्तो फिल हुन्छ अनि खाना चाहिँ अलिक खोज्दैन टाइपको हो क्या। त्यो हुन्छ नि, मैले चाहिँ त्यस्तै भन्थेँ क्या, मलाई त्यस्तै भयो जस्तो छ म टाइपको त्यो हुन्छ नि, उसले मलाई त्यही भनेको छ यहाँ। Is the best, where else would I get a friend like this, so kind hearted, so genuine, जस्तो सोच तिम्रो दिमागमा आइरहेको होला and rightfully so, but just wanted to express my gratitude for your existence. Fabulous, genius, striking, diligent, radiant, charismatic, sincere, quick witted, witty, handsome, etc., etc. Words are not enough to define me. युलाई काटेर मी लेखेर। But I want you to know that you're also no less. Smiley face with puppy eyes. From the one who's gonna wish for your eternal happiness till my last breath, your one and only Kimara. Ding. P.S. I haven't written this much Nepali in so long. That, my friend, is how you know you're special. You're welcome. I really love the way this letter is so organic because यसमा केही पनि त्यो छैन, एडिट पिडिट छैन। हुन्छ नि, लाइक रियलमा पनि ऊ यस्तै खालको के भन्न खोज्छ नि, वर्डहरू उसको यता र उता हुन्छ अनि फेरि के गर्छ होइन कि यो त्यो टाइपको भन्छ। त्यही भएर यहाँ चाहिँ हुन्छ नि, त्यो वर्ड भनेछ नि काटेछ, फेरि अर्को लेखेछ, काटेछ, त्यो गरेछ नि। रियलमा पनि ऊ त्यस्तै छ नि त, त्यही भएर I really like the way this letter is. Thank you so much, Kimara. I'll see you guys later.
आज साउनको 15 अनि म चाहिँ खिर बनाएर भाइहरूलाई दिदीहरूलाई लैदिन्छु भनेर चाहिँ दुध लिन आएको। अनि दुध लिन आएको त मान्छे आएको थियो क्या। दुध पनि यो 3 पोकावाला मैले भनेको चाहिँ यही हो क्या, 3टा प्याकेट हुन्छ, 1 2 3। आज चाहिँ किन यो वाला किन भन्दाखेरि ठिकैको प्राइसमा अनि धेरै नै हुन्छ नि त, अनि मलाई खिरमा धेरै दुध चाहिन्छ, त्यही भएर। म चाहिँ कार्डामम खोज्दै थिएँ, पाइनँ क्या यहाँ। यो चाहिँ एउटा रसियन स्टोर हो, मेरो घर नजिकको। सो गाइस, मेरो खिर रेडी छ, सुक्न लागिसक्यो यार। अघि कस्तो क्रिमी देखेको थियो। यहाँ चाहिँ एक्स्ट्रा यो म पछि फेरि खान्छु।
यो मेरो लागि अहिलेको लागि, म धेरै खानु मलाई म अगाइसकेँ। म ब्रेड नै खाएको थिएँ अघि। अनि यो चाहिँ म यो लप्सीको अचारसँग खान्छु, जुन किमाराले पठाइदिएको नेपालबाट। I know it's weird combination, but yeah, I like it. So योहरू चाहिँ मैले लैदिनलाई हो। यो मेरो कामको साथीलाई, यो सुमित भाइलाई, अनि यो चाहिँ शारदाहरूलाई, अनि यो चाहिँ सुजान दिदीहरूलाई। सो सरी, रङ फ्रेम। यो हातमा यस्तो लाग्थ्यो कि त्यही भएर यस्तो भयो, सरी है। So I am going to get ready now, किनभने मलाई फेरि ढिलो हुन्छ। अब 1 बज्न लाग्यो, मेरो काम छ 3 बजेबाट। सो त्योभन्दा अगाडि चाहिँ म सबैलाई यो खानेकुरा, सबैलाई भन्दा नि भाइहरूको काम चाहिँ मेरो दिदी र भाइहरूको काम चाहिँ मेरो बाटो जानेतिर पर्छ, तर अलिकति डिफ्रेन्टमा रुट ठाउँमा झरेर म त्यहाँ गएर फेरि फर्केर फेरि स्टेसनबाट जानुपर्छ। सो म ढिलो हुनसक्छ, त्यही भएर मलाई त्योभन्दा अगाडि निस्किनु छ। आजको वेदर अलिकति ग्लुमी छ, बट then ठिकै ठिकै छ है वेदर चाहिँ। अनि खाएको चाहिँ अब के देखाउनु, सधैँ खाइरहेको हुन्छ, देखाइरहेको हुन्छु म तपाईँहरूलाई भ्लगमा। सो यो मेरो यो भ्लग चाहिँ it's quite different than मेरो युजुअल भ्लग्स, किनभने योभन्दा अगाडि हालेको भ्लगमा चाहिँ तपाईँहरूले मैले एकदम रमाइलो गरेको, चिच्चाको फन गरेको मात्र देख्नुहुन्छ। सो असाइड फ्रम फन, क्यानाडामा लाइफ कस्तो छ पनि देखाउन खोजेको, डेली बेसिसमा के के भइरहेको हुन्छ त्यही नै हो। So if you're planning to go abroad studies anywhere, like क्यानाडामा मात्र होइन, Australia, Japan or anywhere, be prepared because life can hit you with anything at any time and you never know. So always be prepared. Basic स्किल्सहरू सिकेर जानुहोस् मेरो भाइ बहिनीहरू जो पनि अब मभन्दा जुनियरहरू जो पनि आउनुहुन्छ या मभन्दा ठुलो दाइ दिदीहरू जो पनि विदेश जाँदै हुनुहुन्छ, basic skills is a life savior. So learn it before you regret it. So yeah, and I hope you will enjoy my rest of the coming vlogs. Stay tuned for travel vlogs, of course. Next vlog now you will see where I am going, which country I'm going. So stay tuned for that vlog. I'm so excited because I am going to meet with a special मान्छे. So anyways, I'll see you with my next vlog. Till then, stay safe, take care, and love you all. Bye bye. Zoo.